नमस्कार, म अर्जुन गेवाली। यति बेला विशेष गरेर सरकारले दरबार हत्याकाण्डको फाइल खोल्ने भनेपछि त्यसकै चर्चा छ र मूल चिजलाई, मूल षड्यन्त्रलाई ढाक्नका निमित्त यो प्रारम्भदेखि नै नेपालको मिडिया प्रयोग भएको छ। नेपालको मिडियामा विशेष त अब यो एक थरी साथीहरूले भन्ने गर्छन्, अब त्यसको तपाईँको चाहिँ आधिकारिक रेफरेन्स त छैन, तर त्यो एउटा कुत्तेका दाना भन्ने एउटा शीर्षक अन्तर्गत धेरै मिडियाकर्मीहरू नेपालका पालिएका छन् र त्यो कुत्तेको दाना अनुसारको उनीहरूले समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ, त्यही अनुसारको उनीहरूले सूचना दिनुपर्ने हुन्छ। यो एकजना नयाँ पत्रिकामा काम गर्ने र काठमाडौँ पोस्टमा काम गर्ने दुईजना त त्यो मासिक तलबीलाई त म चिन्छु नै, तर के भन्दा रेफरेन्स बिना बोल्नु मिल्दैन। र पछिल्लो चरणमा यो प्रभाव अमेरिकनहरूको पनि त्यत्तिकै छ र अन्यको पनि त्यत्तिकै छ। विशेष त नेपालको सन्दर्भमा नेपालका, मैले त्यसैले पहिले प्रारम्भदेखि नै भनेको छु, नेपालका पत्रकार भनेको 99.9% जासुस र सबैभन्दा निकृष्ट तपाईँको चाहिँ के भन्दा पेसागत रूपमा कोही छन् भने यो पत्रकारितामा छन्। तपाईँहरूलाई लाग्यो होला यो पत्रकारितामा एकदम राम्रा मान्छे छन् भने यसमा सबैभन्दा निकृष्टहरू छन्, किनभने यो मेरो आफ्नो अध्ययनले पनि देखाउँछ। त्यसकारण मैले आफूलाई पत्रकार कहिले पनि भनिनँ, तथापि म डाक्टर शास्त्रदत्त पन्त र पदम ठकुराठीसँग पत्रिका चलाउँदा सम्पादक भएर काम गरेँ, हैन। त्यसकारण नेपालको पत्रकारिताको यो छ, हैन। यहाँको पत्रकारिता विशेष गरी इन्डियनहरूको गोएबल्स रको प्रोपागन्डाबाट प्रभावित छ, जस्तो उसले मूल चिजलाई जहिले पनि के भन्दा जस्तो तथ्य कुरालाई ढाकछोप गरेर साइडको कुरा प्रोपागन्डा गर्दैन। जस्तो दरबार हत्याकाण्डमा पनि त्यही गर्यो, जस्तो मिर्जा दिलसाद बेग हत्याकाण्डमा पनि त्यही गर्यो, जस्तो तपाईँको यहाँ जमिम शाह हत्याकाण्डमा पनि यहाँको मिडियाले त्यही गर्यो। र यो एउटा पङ्क्ति त्यो कुत्तेको दानामा पालिएका छन्। त्यो बेला हेर्नुहोस्, म तपाईँहरूलाई यहाँ एउटा बताउँछु। 2055 साल असार 15 गते, होइन, यो 2055 साल असार 15 गते एकजना सांसदको त्यति बेला हत्या भयो, मिर्जा दिलसाद बेग, है। र त्यसका पछाडि धेरैले भारतीय जासुसी संस्था रको संलग्नताको कुरा गरेर त्यो पनि कहाँ हत्या भयो भन्दा काठमाडौँको सिफलमा, किनभने काठमाडौँ जस्तो ठाउँमा, होइन, उनी कपिलवस्तु कृष्णनगरका, अब बरु बोर्डर नजिक त कृष्णनगर हो, तर कहाँ हत्या भयो भन्दा काठमाडौँको सिफलमा, किनभने नेपालको खुल्ला बोर्डर कृष्णनगर र बडनी त के भन्दा वारिपारी छ, अनि उनको घर कृष्णनगर, उनी त्यही क्षेत्रबाट निर्वाचित सांसद, होइन। त्यसपछि तपाईँ हेर्नुहोस् है, भारतीय जनता पार्टी समर्थित इन्डिया टुडे, तपाईँले यहाँ हेर्नुहोस्, जस्तो यो युवराज घिमिरे त इन्डिया टुडेमा काम गरेर आउनुभएको, यो तपाईँहरूलाई कति याद छ? इन्डिया टुडेमा काम गरेर युवराजजी आउनुभयो। दरबार हत्याकाण्डको समयमा उहाँ कान्तिपुरको सम्पादक हुनुहुन्थ्यो। भारतमा भारतीय जनता पार्टीकै प्रधानमन्त्री थियो अटल बिहारी वाजपेयी, होइन। सायद त्यति बेला तपाईँको गृहमन्त्री को थियो, लालकृष्ण आडवाणी थियो कि को थियो, होइन, रक्षा मन्त्री तपाईँको जर्ज फर्नान्डिस थिए त्यो समयमा। त्यो समयमा नेपालमा दरबार हत्याकाण्ड भयो, है। र नियोजित बाबुरामको आर्टिकल प्रकाशित गरेर ज्ञानेन्द्रलाई दानवीकरण गरेर सुरक्षा षड्यन्त्र ढाक्ने भूमिका निभाउने मध्येका यी पात्र पनि एउटा महत्त्वपूर्ण पात्र हुन्। र उनको पृष्ठभूमि नै कहाँबाट छ भन्दा इन्डिया टुडेबाट छ। मैले यहाँनिर ल्याउन खोजेको। अब भाजपा समर्थित इन्डिया टुडेले त्यो 55 सालको असार 15 को मिर्जा दिलसाद बेग हत्याकाण्डको विषयमा कस्तो समाचार उसले एउटा अन्तर्वार्ता प्रकाशित गरे उसले माफिया डन छोटा राजनको एउटा अन्तर्वार्ता प्रकाशित गरेर सो अन्तर्वार्तामा राजनले के भन्यो भने मिर्जा दिलसाद बेगलाई मैले मारेको हुँ भनेर छोटा राजनले इन्डिया टुडेमा अन्तर्वार्ता दिएका छन्। तपाईँ भन्नुहोस्, त्यो इन्डिया टुडेबाट आएको पत्रकार हुन् युवराज घिमिरेजी। किनभने यहाँ अब यो मिडियाको एउटा सर्फेस भण्डाफोर नगरिकन यो नहुने नै भयो होइन। उहाँ अहिले एकदम ठुलो तपाईँको जुन के भन्छ संवैधानिक राजतन्त्रवादी बन्नुभएको छ। यहाँ तपाईँको जुन राजालाई धम्काउने गर्ने प्लेटफर्म सम्भवतः उहाँको प्लेटफर्म भएको छ होइन। अब यो किशोर श्रेष्ठ या युवराज घिमिरेको आफ्नो अन्तर्विरोध के हो त आफ्नो ठाउँमा रह्यो, तर यो पृष्ठभूमि पनि बुझ्न जरुरी छ होइन। उहाँको इन्डिया टुडेबाट आएको पृष्ठभूमि। त्यो अन्तर्वार्तामा तपाईँको के भनेर छोटा राजनले के भन्यो भने मिर्जालाई मैले मारेको हुँ भनेर भन्यो। यो इन्डिया टुडे 2055 साउन 5 को अङ्कमा चाहिँ प्रकाशित छ यो अन्तर्वार्ता। त्यसैले जस्तो हामी बोल्दाखेरि रेफरेन्समा बोल्नुपर्ने हुन्छ होइन। बाबुराम भट्टराईको आर्टिकल अर्को दिन आएको छ, 19 गते दरबारको हत्याकाण्ड आएको छ, रेडिमेड आएको छ कि त्यो 24 गते प्रकाशित भएको छ कान्तिपुरमा। त्यसले राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्न सहयोग गरेको छ। भनेपछि अहिले राजाको वरिपरि को छ भन्दा यही तत्त्व छ है, मैले यहाँनिर भन्न खोजेको। अब यो राजनको तपाईँको जुन यो अन्तर्वार्तापछि यस हत्याकाण्डमा रतर्फको आशंकालाई ओझेलमा पार्यो, भारतीय खुफिया एजेन्सीको संलग्नताले ओझेलमा पार्यो। र त्यही इन्डिया टुडे मार्फत तपाईँहरूलाई म बताउँछु, त्यही इन्डिया टुडे मार्फत दरबार हत्याकाण्ड पूर्व त्यो इन्डिया टुडे नै तपाईँको प्रोपागन्डामा छ। त्यो इन्डिया टुडेले नै भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा नेपालकी पूर्व रानी ऐश्वर्याको नाम मुछेर जैन आयोगको प्रतिवेदन भनेर चाहिँ सार्वजनिक गर्ने पनि त्यही इन्डिया टुडे थियो। तपाईँ यहाँ बुझ्नुहोस् है। त्यसैले भारतको सुरक्षा स्वार्थ पुरा गर्नका निमित्त भारतका सञ्चार माध्यमहरूले कुन हदसम्मको पित पत्रकारिता गर्छन् भन्ने कुरा होइन, यो इन्डिया टुडेको यो समाचार सम्प्रेषणले पनि के भन्छ देखाउँछ। यहाँसम्म कि राजीव गान्धीको उसमा तपाईँको यहाँको रानी ऐश्वर्यालाई जोडेर चाहिँ जैन आयोगले चाहिँ प्रोपागन्डा गरेको त्यहाँ आफ्नो षड्यन्त्र, जबकि लिट्टेको तपाईँको जुन दस्ता मार्फत उनको हत्या भएको छ। यो इन्डिया टुडेको पृष्ठभूमिबाट आउनुभयो युवराज, किन उहाँले त्यहीँबाट सिक्नुभयो क्या पत्रकारिता। उहाँको पत्रकारिताको पृष्ठभूमि त त्यही हो। त्यो प्रयोग उहाँले कहाँ गर्नुभयो भन्दा दरबार हत्याकाण्डपछि गर्नुभयो नेपालमा। यो तपाईँहरूलाई होइन, नेपालमा दरबार हत्याकाण्डपछि प्रयोग गर्नुभयो है। अब पछि पत्रकार सरोजराज अधिकारीले एउटा कुरा खुलासा गर्नुभयो। अब यो इन्डिया टुडेको समाचार कति फेक र गलत रहेछ भन्ने कुरा, मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटर होइन अभियुक्त बब्लु श्रीवास्तव रहेछन्। मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटर अभियुक्त बब्लु श्रीवास्तव रहेछन्। उनी नेपाल प्रहरीका पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा भाडामा बसेका रहेछन्। यो कुरा पत्रकार सरोजराज अधिकारीले पछि जासुसीको जालोमा सार्वजनिक गर्नुभयो। भनेपछि इन्डिया टुडेको समाचार तपाईँको जुन कति फेक रहेछ। नेपालका पत्रकार यहीँबाट प्रशिक्षित छन् होइन। यहाँका एकदम चल्दा फिर्दा पत्रकारहरू फेरि त तपाईँको जुन त्यो सामान्य त भात खान हिँडेको तपाईँको जिउ पाल्नलाई त के टिप्पणी गर्नु र होइन। सामान्य दाल भात कोठा भाडा तिर्नका निमित्त होइन, एउटा घर घडेरी जोड्नका निमित्त सबै बिक्री भएर हिँडेकाको बारेमा त टिप्पणी हो। यो हेर्नुहोस्, यो कति डरलाग्दो छ यो सेन्टर होइन। नेपालमा दरबार हत्याकाण्डमा पनि को को प्रयोग भयो भन्दा त्यही इन्डिया टुडेमा काम गरेको पत्रकार प्रयोग हुनुभयो युवराज घिमिरे। यो त के भन्दा भएको घटना, यो त मैले मेरो विश्लेषण त होइन। त्यही इन्डिया टुडेमा काम गरेको, इन्डिया टुडे बीजेपी नजिकको हो तपाईँको जुन के भन्दा पत्रिका। र त्यति बेला भारतमा को छ? प्रधानमन्त्री अटल बिहारी वाजपेयी छन्, सायद गृहमन्त्री लालकृष्ण आडवाणी छन् कि को छन् होइन, अब रक्षा मन्त्री जर्ज फर्नान्डिज छन्। नेपालको माओवादी सीमापार आतङ्कवादलाई सहयोग गर्ने जर्ज फर्नान्डिज भनेपछि त्यही तपाईँको भारतीय तत्कालीन भारतीय गृहमन्त्री लालकृष्ण आडवाणीले नै अर्को के प्रचार गरेका थिए भने नेपालको माओवादी भनेको चिनले चलाएको थियो, पशुपति से तिरुपति से रेड करिडोर भनेपछि कस्तो तपाईँको प्रोपागन्डा इन्डियन मिडियाहरूले गर्छन्। नेपालको मिडिया ठिक त्यही हो, होइन? नेपालमा मिडिया ठिक त्यही मोडालिटीमा नै तपाईँको के भन्दा स्थापित गरेर यहाँका पत्रकार भनेको ठिक त्यही हो स्कुलिङ, होइन? युवराजी एउटा प्रतिबिम्बित मात्रै हो, प्रतिबिम्ब मात्रै हो। नेपालको समग्र मिडिया त्यही हो। है, यो मैले यो प्रतिबिम्बित यो किन दिएँ भने जस्तो कसरी मूल विषयलाई ओझेलमा पार्नका निमित्त गलत समाचार सम्प्रेषण गरेर प्रोपागन्डा गरिन्छ भन्ने कुरा। त्यही कान्तिपुरमा त्यसैले मैले भने नि तपाईँको घर वरिपरि यो पत्रकार भनेपछि तपाईँ सचेत रहनुहोस्। एकाध दुई त्यस्ता राम्रा पत्रकारहरू होलान्, जस्तो पुष्प प्रधान जस्ता, ध्रुवहरि अधिकारी जस्ता पत्रकारहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू जिम्मेवारी हुनुहुन्छ। अन्यथा नेपालमा सबैभन्दा तल्लो स्तरको, सबैभन्दा निच र सबैभन्दा घटिया अपवाद बाहेक यो तपाईँको मिडिया क्षेत्रमा छ र गलत प्रोपागन्डामा तपाईँको झन् रमाउने यो प्रवृत्ति यिनीहरूको कहाँबाट सिकेका छन् भन्दा भारतीय बजार, भारतको पत्रकारिताको बजारबाट सिकेका छन् र त्यो बजार र यहाँको कुत्तेको दाना होइन, यो के भन्दा अन्तर सम्बन्धित छ। तपाईँलाई भन्नुहोस् भनिसकेपछि नेपालको तपाईँको झन् मिडिया कहाँ छ? त्यसले जस्तो अहिले छानबिनको कुरा चलेको छ, पहिलो नेपालका तपाईँको झन् के भन्दा पत्रकार, मिडिया र नेपालको कानुनी क्षेत्रका वकिल न्यायाधीशहरूको सम्पत्ति पहिलो छानबिन गर्नु सक्नुपर्छ। यो गर्न सक्दैन भने यो सरकारको कुनै औचित्य रहँदैन। राजनीतिक मान्छेको तपाईँको मात्रै तपाईँको चाहिँ निशाना लगाएर यो पङ्क्तिलाई तपाईँको चाहिँ छोडिदिने हो भने यो सरकारको कुनै औचित्य छैन। तपाईँको जस्तो के भन्दा राजनीतिक मान्छे तपाईँले चप्पल लगाउँदै आउँदाखेरि गोल्ड स्टारको जुत्ता लगाएर हिँडाउने पनि देखिने भयो र त्यो राजनीतिक बहसमा रह्यो। जस्तो यो पङ्क्ति भनेको सुरक्षा निकाय, निजामती कर्मचारी, वकिल न्यायाधीश र पत्रकारिता क्षेत्रको स्रोत छानबिन गर्न सरकारले सक्दैन भने त्यो राजनीतिक व्यक्तिहरूको छानबिनको मात्रै कुनै औचित्य छैन। होला एकछिनलाई चर्चा परिचर्चा होला, अब कसलाई कसैलाई ठेगान लाउन छ भने त्यो मिसन अनुसार लगाउने कुरामा त्यो प्रयोग होला होइन। त्यसले दीर्घकालीन चाहिँ तपाईँको के भन्दा राष्ट्रिय हितको लागि त्यसले परिणाम चाहिँ दिन सक्दैन। अब जस्तो शिकार कसरी बनाइन्छ भन्ने कुरा, त्यत्रो तपाईँको रोयल मेसेकेयर भएको छ, त्यो सामान्य घटना होइन, त्यो त सामान्य घटना होइन नि त। नेपालको सुरक्षा निकाय छ होइन, सुरक्षाको प्रश्नमा कुनै प्रश्न उठाइँदैन, एडिसीहरूको भूमिकामा कुनै प्रश्न उठाइँदैन, एकाएक त्यसलाई पारिवारिकरण गरिन्छ दुईटा कोणबाट, एउटा अधिराज कुमार ज्ञानेन्द्र, अर्को युवराज दिपेन्द्र। यो प्रारम्भिक काम कसले गर्यो? त्यो प्रारम्भिक काम गर्नेमा कान्तिपुर, त्यसका सम्पादक युवराज घिमिरे र यसको प्रारम्भिक अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल। यसकारण यसको फाइल खोल्दा पहिलो छानबिन यिनीहरूबाट हुनुपर्छ हैन। यो प्रारम्भमा नै यसलाई सही ट्र्याकमा जान नदिने, छानबिनलाई प्रभावित पार्ने किसिमले यो हेर्नुहोस्, यो दुइटै कसरी आएको छ भने त्यो छानबिनलाई प्रभावित पार्ने किसिमले आएको छ। गृहमन्त्रीको भनाइ पनि छानबिनलाई प्रभावित पार्ने किसिमले आएको छ। उनले पहिले दिपेन्द्रले भने बाबुराम भट्टराईको आर्टिकल पनि कान्तिपुरले सम्प्रेषण गरेर त्यो छानबिनलाई प्रभावित पार्ने किसिमले आएको छ र त्यो सम्पूर्ण षड्यन्त्र र सुरक्षा निकायले जोगाउने किसिमले आएको छ दुइटै। त्यसकारण पहिलो छानबिनमा सरकारले युवराज घिमिरे, त्यो लेख्ने बाबुराम भट्टराई र त्यति बेलाको गृहमन्त्री रामचन्द्र पौडेलबाट सुरु गर्नुपर्छ। त्यसपछि बल्ल पस्नुपर्छ सुरक्षा निकायभित्र। अब यो कति सम्भव छ हैन? अब गृहमन्त्री बोल्न त बोलिहाल्नुभयो, त्यो उहाँ पनि कसैले बोल्न भनेरै बोल्नुभयो होला हैन। तपाईँलाई यो कति सम्भव छ? पहिलो छानबिन यहाँबाट गर्नुपर्छ। बाबुराम भट्टराई, रामचन्द्र पौडेल पहिलो दिपेन्द्रले गरेको भनेर बोल्ने हैन। अब ज्ञानेन्द्र लक्षित लेख्ने बाबुराम भट्टराई, सम्प्रेषण गर्ने युवराज घिमिरे, यो तिनवटा व्यक्तिबाट पहिलो सुरुवात गर्नुपर्छ। दरबार हत्याकाण्ड यदि छानबिन नै गर्ने हो भने। दोस्रो हैन, दोस्रो मैले यो तपाईँको त मिडिया के कति खतरनाक छ भन्ने कुरा क्या। दोस्रो स्वयं विवेक शाहले लेखेका छन्, अब समाचारका सूचनाहरू सबै सेनाभित्रको सदीप शाहले जनआस्थालाई दिने गर्थे। यो प्रश्न छ, किनभने यो अहिले गएर लेख्या भएन, यो स्वयं सैनिक जनरलले नै लेखेको भयो, यसको जिम्मेवारी जङ्गी अड्डा हो। दोस्रो सुरुवात जनआस्था जस्ता पत्रिकाबाट गर्नुपर्छ, किनभने आखिर तपाईँको के भन्दा त्यति बेला प्रधान सेनापति प्रज्वल शमशेर जब रहेछन्, सैनिक जनरल सदीप शाह उनका बहिनी ज्वाइँ हुन्, त्यो सबै भित्रको हेर्ने चाहिँ उनी हो। भनेपछि उनी मार्फत सूचना जनआस्थामा जान्छ भनेपछि त्यो सेन्टर पनि, उहाँ त माघ 19 को महाभारत पनि लेख्नु भएको छ, त्यो पनि जोडिएको छ, पत्रकारितामा जोडिएको छ क्या, अन्तर्सम्बन्धित छ क्या यो होइन। यो आफ्नो स्वार्थका बिचको टकरावको कुरा नगर्नुहोस्। त्यसकारण दरबार हत्याकाण्डको पहिलो छानबिन र प्रारम्भ होइन यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ। त्यसपछि प्रवेश गर्नुपर्छ सुरक्षा निकायमा। के यो सरकार त्यो तहसम्म जान चाहिँ सक्छ? प्रश्न यहीँनिर हो खडा, होइन, प्रश्न यहीँनिर खडा हो। अब तपाईँ भन्नुहोस्, त्यही कान्तिपुरको पत्रिकाले बाबुरामको विचार सम्प्रेषण गरेर ज्ञानेन्द्रलाई दानवीकरण गर्छ र फेरि त्यसैको सहप्रकाशन नेपालमा एउटा अन्तर्वार्ता लिन्छन् विजय कुमारले गोरख शमशेरको। त्यसैले मैले जहिले पनि भने नि, राणाको घरमा राष्ट्रियता हुँदैन र राणाको नुन खाएकोमा पनि हुँदैन है। जस्तो राणाहरूको नुन खाएकोमा पनि हुँदैन। अब किन भन्दा त्यो भयो नि त, ज्ञानेन्द्रलाई दानवीकरण गरिसकियो। अब फेरि दिपेन्द्रले तपाईँको त मारेको भनेर उनको अन्तर्वार्ता सायद त्यति बेला सम्पादक विजय कुमार थिए, त्यहाँ लिइन्छ। त्यस कारण छानबिन प्रक्रिया त्यहाँबाट पनि सुरु गर्नुपर्छ। र नेपालमा मैले भने नि सबैभन्दा खतरनाक नेपालको मिडिया क्षेत्रमा छ। त्यसले यो प्रश्न के हो भन्दाखेरि कहाँबाट प्रवेश गर्ने भन्ने प्रश्न, जस्तो विषयवस्तुमा कहाँबाट प्रवेश गर्ने भन्ने प्रश्न, प्रश्न त्यहाँबाट हुन्छ। किनभने यी सबै मिडियाहरूले त्यति बेला के गर्यो भन्दा मूल षड्यन्त्र ढाक्नका निमित्त, मूल षड्यन्त्र त सुरक्षा निकायको हो, मूल षड्यन्त्रको पार्ट त सुरक्षाकर्मी हो नि त। जस्तो तपाईँको राजा वीरेन्द्र भनेको त ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बाबु मात्रै त होइन नि, तर त्यसलाई कहाँ लगिदियो भन्दा यस प्रकारका मिडियाकर्मीहरूले त्यसलाई पारिवारिक खेलमा लगिदियो होला। परिवारभित्र उनीहरूको अन्तर्विरोध थियो होला, परिवारभित्रका उनीहरूका विमतिहरू थियो होला, त्यो मुख्य पार्ट होइन, त्यो साइडको पार्ट होइन। मुख्य पार्ट के हो भन्दा एडिसीहरूले गर्नुपर्ने सुरक्षा र नेपालका चारवटा सुरक्षा निकायका प्रमुखहरूले गर्नु र त्यसको नेतृत्वले गर्नुपर्ने सुरक्षा, सूचना र सुरक्षा मुख्य पार्ट।
तर मुख्य पार्टलाई ओझेलमा पारेर के भन्दा साइडको पार्टमा लगियो, साइडको पार्टमा लगियो र छानबिनको क्रममा अरू दुईटा पात्र पनि तान्नुपर्छ। रक्तकुण्ड लेख्ने कृष्ण अविरल, महानिशा लेख्ने देवप्रकाश त्रिपाठी र अर्को एउटा यस्तै कालो पर्दा के भनेर चाहिँ तपाईँको चाहिँ गरेका थिए, यो पुण्य परसाई, यो के भन्दा डिग्रा प्रकाशनबाट त्यो छापिएको छ। एक दिन यस्तै थियो, अनार सिंहजी अहिले पनि हुनुहुन्छ, उहाँ तपाईँको सेतो पुलनिर बस्नुहुन्थ्यो, म रातो पुलनिर बस्थेँ। दिल्ली बजारबाट गइयो हामी हिँड्दै हिँड्दै, त्यो डिगुराले छापेको त्यो कालो पर्दा यस्तै के भन्ने होइन, त्यो सलिना थापा के भन्ने, त्यो छदम नाममा छापेको छ त्यो। यिनीहरूलाई कठघरामा उभ्याउनु पर्छ क्या, यी तपाईँको चाहिँ लेख्नेहरूलाई है, यिनीहरूलाई कठघरामा चाहिँ उभ्याउनु पर्छ। त्यसै अनार सिंहजीले लानुभयो। अब उहाँले भन्नु, उहाँको त प्रदीप गिरी साथी, यो किताब पढेँ मैले अर्जुनजी, यो हेर्नुहोस् त, मलाई यो प्रदीप गिरीले पढ्न भनेर दिएको थियो, यो प्रदीप गिरीको जस्ताको तस्तै राखेको रहेछ, नाम सलिना थापाबाट निस्किएको छ। त्यो पर्दाफास है यस्तै के भनेर, पर्दाफास है कालो पर्दा यस्तै के भनेर देखाएको, सायद पर्दाफासै होला त्यो होइन। भनेपछि यो कहाँबाट यस्तो तपाईँको चाहिँ अब यो लेख्दा, किनभने यो अब जस्तो अनार सिंहजीले त किन देखाउनु भन्दा उहाँलाई त प्रदीप गिरीले पढ्न दिए हुनाले देखाउनु भयो, मलाई हस्तलिखितै देखाउनु भयो। ल हेर्नुहोस्, यो पढ्न दिएको यो त अहिले यो पर्दाफासमा जस्ताको तस्तै आएको छ भनेपछि कसरी तयार गरिन्छ क्या, मैले भन्न खोजेको यस किसिमका तपाईँको जुन के भन्दा हिजो कसैको चरित्र हत्या गर्नका निमित्त, किनभने लेखाइमा रेफरेन्स हुनुपर्छ होइन, रेफरेन्स हुनुपर्छ, आधार हुनुपर्छ होइन। अनि तपाईँको के भन्दा उपन्यास र कथाका रूपमा लेख्ने, रेफरेन्स दिनु नपर्ने होइन। अनि कसैको चाहिँ तपाईँको के भन्दा चरित्र हत्या गर्नका निमित्त नियोजित रूपमा कथा बनाउने यस्ता पात्रहरू र यिनीहरूको स्रोत सरकारले छानबिन गर्न सक्छ होइन, यस प्रकारका पात्रहरूका स्रोत। त्यसकारण यो तपाईँको के भन्दा दरबार हत्याकाण्डको कुराको छानबिनको कुरा त्यति मजाक कुरा होइन होइन। त्यसले यो पोइन्टमा सरकार जान सकेन भने होइन, कम्तीमा सरकारले पहिलो यो गलत समाचार सम्प्रेषण गर्ने मिडियाकर्मीबाट सुरु गर्नुपर्छ, किनभने ती मिडियाकर्मीहरू काहीँ न काहीँ त्यो हत्याकाण्डसँग सामेल छन्। त्यो भित्र हुनु मात्रै होइन क्या, तपाईँले त्यो भित्र हुनु मात्रै सामेल भएको त होइन नि त, पर्दा बाहिर पनि तपाईँको चाहिँ के भन्दा भूमिका निभाउनेहरू छन् र मूल षड्यन्त्रलाई ढाक्नका निमित्त यिनीहरूले, मैले भने नि होला पारिवारिक रूपमा त हुन्छ नि त, तपाईँको चाहिँ के भन्दा अदालतमा कति मुद्दा छन् अंश बन्डाका, तपाईँ देशैभरि हेर्नुहोस् होइन, दाजुभाइ दाजुभाइ बिच छन्, बाउ छोरा बिच छन्, छोरा छोरी बिच छन् होला नि, त्यस्ता सामान्य पारिवारिक एउटा परिवारभित्रका खटपटहरू सामान्य हुन्छन्। तर राजा वीरेन्द्र ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बाउ मात्रै होइन। त्यसकारण प्रश्न तपाईँको चाहिँ के हो भने यसका पछाडिको होइन, यसका पछाडिको षड्यन्त्र होला, विदेशी षड्यन्त्र होला, तर विदेशीहरू आउँदा पनि के भन्दा तपाईँको चाहिँ आन्तरिक तपाईँको के भन्दा सुरक्षा निकाय मार्फतै आयो। भनेपछि यसलाई मूल रूपमा यसको सही होइन, यसको छानबिनमा सही निष्कर्ष ननिष्कर्ष भनेरै यो दुईटा प्रोपागन्डा चलाइयो। त्यो छानबिन समितिलाई प्रभावित पार्ने, जस्तो अहिलेको राष्ट्रपति पनि त्यो छानबिन समिति नबन्दै बोलेका छन् दिपेन्द्रले भनेर, त्यो बाबुरामको आर्टिकल पनि छानबिन समिति नबन्दै आएको छ। यो दुईटा तपाईँले भन्नुहोस्, छानबिन समिति नबन्दै आएको छ दुइटै। त्यसले जस्तो अहिले सबभन्दा बढी छानबिन समितिको यो फाइल खोल्ने कुरा हुँदा राजावादी आवरणका इन्डियन एजेन्टहरू सबभन्दा बढी आत्तिएका छन्। मैले यसो हेरेको छु होइन, यो सबभन्दा खतरनाक छन् क्या तपाईँको चाहिँ, मैले अघि नै भने नि होइन, कसरी तपाईँको चाहिँ प्रोपागन्डा गर्छ मिडियामा भन्ने कुरा होइन, यो सबभन्दा खतरनाक छन् यो। अब अहिले तपाईँको राजाको वरिपरि रहेको भनेको तब्का त त्यही हो होइन, राजाको वरिपरि त त्यही तब्काभन्दा त अरू त रहेको छैन। त्यही दरबार हत्याकाण्डको कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने तब्का सबै रहेको छ भने उहाँलाई यो तब्का उहाँले क्रस गर्न नसक्नुको कारण के हो? प्रश्न चिन्ह त खडा छ नि त। त्यही तब्कासँग हुनुहुन्छ उहाँ, अथवा यिनीहरूको विदेशी जासुसहरूसँग सम्बन्ध छ, सूचना यिनीहरूसँगै हुन्छ भनेर उहाँले सम्बन्ध राखेको पनि हुनसक्छ। जस्तो चिनियाहरूले यहाँ राख्छन् नि, सबै जङ्गी अड्डा र अमेरिकनका मान्छेसँग राख्छन्, किन सूचना त उनीसँग हुन्छ। सम्भवतः त्यो किसिमले राजाले त्यो किसिमको सम्बन्ध राखेको हुन पनि सक्यो। अनि यसलाई पोजिटिभ पार्टबाट हेर्ने हो भने, अब अर्को कोणबाट हेर्ने हो भने तिनलाई छोड्न नसक्नु भनेको होइन, त्यसभित्रको रहस्य पनि त होला नि होइन। आफैलाई अपराधी करार गर्ने, दानवीकरण गर्ने मान्छेलाई उहाँले पटक पटक भेट्नुपर्ने के होइन, र त्यसैसँग उहाँले गुनासो गर्नुभएको छ। युवराज घिमिरेले अस्ति मैले एउटा अन्तर्वार्ता उहाँको हेरेँ, मलाई यो आरोप लगाइयो भनेर उहाँले भन्नुभएको छ। भन्नुभयो त्यो ग्रासरुटमा लैजाने त उहाँ नै हो नि, युवराज घिमिरे नै हो नि। भनेपछि उहाँको गुनासो उहाँसँग किन होइन? किनभने इन्डिया टुडे कनेक्सन बीजेपी, यहाँ बुझ्नुहोस् है, बीजेपी कनेक्सन दरबार हत्याकाण्ड, यो बीजेपी कनेक्सन दरबार हत्याकाण्ड, यो त कुनै चाहिँ के भन्दा डाउट कुरा छैन। त्यसले नेपालको मिडिया यसरी होइन, नेपालको मिडियाको स्कुलिङ यस किसिमको स्कुलिङ छ होइन, यस किसिमको तपाईँको के भन्दा जार्गन छ यहाँ होइन, तथ्य होइन, कथ्यका आधारमा तपाईँको चाहिँ प्रोपागन्डा गरिदिने र मूल कुरालाई तपाईँको के भन्दा साइडमा लगाइदिने होइन। त्यही हो, जस्तो शीर्षा कार्की आत्महत्या गर्नु पर्यो, राजा ज्ञानेन्द्र यही मिडिया ट्रायलमा तपाईँको के भन्दा दानवीकरण भए, युवराज पारस यही मिडिया ट्रायलमा दानवीकरण भए होइन। उनीहरूको के भन्दा कसलाई दानवीकरण गर्ने र कसलाई देवताकरण गर्ने, नेपालको यो मिडिया ट्रायल होइन। त्यसकारण स्वयं सुदन गुरुङजी पनि मिडिया ट्रायलमा परेका मान्छे हो होइन। सुदन गुरुङजी आफै मिडिया ट्रायलमा पर्नु भएको छ, तपाईँ आफै जस्तो रवि लामिछानेजी आफै मिडिया ट्रायलमा पर्नु भएको छ, तपाईँहरू आफै मिडिया ट्रायलमा परेको हो भने तपाईँहरूले यहाँबाट छानबिन गर्न तपाईँहरूले सक्ने कि नसक्ने, प्रश्न त्यहाँनिर होइन। यदि मिडिया, ब्युरोक्रेसी, सुरक्षा निकाय र तपाईँको के भन्दा न्यायाधीश र वकिलहरूको सम्पत्तिको स्रोत छानबिन गर्ने हैसियत तपाईँहरूसँग छैन भने तपाईँहरूको औचित्य पनि छैन। त्यहीँनिर तपाईँहरूको औचित्य त्यहीँनिर सकिन्छ होला। कसैले कसैले प्रयोग गर्ला, यसो दुई चारजना राजनीतिक मान्छेहरूको मुद्दाहरू तपाईँहरूले चाहिँ छानबिन गर्नु होला, त्यसले दुई चार दिन चर्चा परिचर्चा पाउला, तर त्यो खाडलमा तपाईँहरू आफै पर्नुहुन्छ भोलि, यो पनि बुझिराख्नु होला। अनि त्यसले प्रश्न त्यो होइन, प्रश्न के हो भन्दाखेरि मूल समस्या जहाँ हो त्यहाँनिर हो। त्यसले नेपालको मिडिया, यो मैले अब यो रसेन्द्र भट्टराईदेखिका कुराहरू त मैले धेरै पहिलादेखि नै तपाईँहरूलाई यो बताइसकेको थिएँ। अब कसरी तपाईँको जुन रसेन्द्र भट्टराई प्रवृत्तिको मिडिया ट्रायल कान्तिपुरले गर्यो होइन, अब त्यो कसरी गलत तपाईँको चाहिँ साबित भयो। त्यसले अब यस किसिमको तपाईँको चाहिँ मिडिया ट्रायलका विषयमा त धेरै कुराहरू तपाईँको चाहिँ के भन्दा बाहिर आइसकेको कुरा हो। तर यस प्रकारका घटनाका मूल षड्यन्त्रभित्र नेपालका मिडिया मालिक र तपाईँको पत्रकारहरू पनि छन्। जस्तो तपाईँको कान्तिपुरकै कुरा गरौँ, जस्तो दरबार हत्याकाण्डपछि त्यो विचार सम्प्रेषणपछि विनोदराज गेवाली, कैलाश श्रीवार, युवराज घिमिरेलाई गिरफ्तार गरियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो, होइन? उहाँहरूलाई गिरफ्तार गरियो। सायद मलाई लाग्छ 24-25 दिन उहाँहरू हिरासतमा बस्नुभयो। त्यसपछि त्यसको फैसला त्यो अदालत मार्फत फैसला गराइयो। अब यस्ता कुराको रेफरेन्स हुँदैन कतिपय कुराको। मलाई लाग्छ त्यो टोलीलाई छोड्नका निमित्त भारतीय प्रधानमन्त्री वाजपेयीकै फोनै आएको भन्ने कुरा पनि छ। त्यो तपाईँको जुन बाबुरामको त्यति बेलाको दरबार हत्याकाण्डपछिको आर्टिकल सम्प्रेषण भइसकेपछि होइन, विशेष अदालतमा तपाईँको जुन के भन्दा बाट बयान दिएर निस्कँदै गर्दा होइन, निस्कँदै गर्दा अब त्यो गिरफ्तारीमै परेका पत्रकारलाई स्वयं वाजपेयीले नै होइन केही हुँदैन, सुरक्षा हुन्छ भनेको समेत छ, भन्ने समेत छ। किन भन्दा त्यसलाई त्यो असत्य होला भन्न सकिँदैन, किनभने जसको पृष्ठभूमि नै इन्डिया टुडे पृष्ठभूमि छ होइन, जो त्यो पृष्ठभूमिबाट आएका छन्, जो दरबार हत्याकाण्डभन्दा पूर्व आएका छन् र त्यही किसिमले उनले आफ्ना गतिविधिहरू सञ्चालन गरेका छन्। त्यसले गर्दा यहाँ तपाईँको के भन्दा जस्तो सुरक्षा निकायको पनि के भन्दा सम्बन्ध त त्यहाँ जोडिया छ नि होइन। जस्तो सदीप शाहको सम्बन्ध त जनआस्थासँग जोडिएको रहेछ, विवेक शाहले खोलिदिनु भयो थाहा भयो। भनेपछि यस प्रकारका पात्रहरूको सम्बन्ध पनि त्यहाँ जोडिएको छ। भनेपछि त्यो सेन्टरसँग त यस प्रकारका पात्रहरू पनि छन्। त्यसले पहिलो छानबिन प्रक्रिया होइन यस्ता पात्र र प्रवृत्तिबाट गर्न जरुरी छ कि त्यसले भोलि अर्को पुस्तालाई के भन्दा चाहिँ समीक्षा गर्न चाहिँ बाध्य बनाओस्। त्यसले मिडियामा आएका कुराहरू अर्थात् उनीहरूले गरेका प्रोपागन्डाहरू सबै सही हुँदैन। त्यसले इन्डियनहरूले मैले भने नि कसरी प्रोपागन्डा गर्छन् भन्ने कुरा। अनि जस्तो रानी ऐश्वर्यालाई जैन आयोगसँग जोडेर प्रोपागन्डा गरे उनीहरूले होइन, त्यो तपाईँको जुन के भन्छ राजीव घटनालाई लिएर, त्यो किनभने त्यो दरबार हत्याकाण्डको पूर्व सन्ध्याका उनीहरूका प्रोपागन्डाहरू थिए होइन। जस्तो उनीहरूले त्यो जस्तो युवराज पारसलाई पनि त्यही किसिमले प्रोपागन्डा गरे होइन, पाकिस्तानसँग जोडेर प्रोपागन्डा गरे। जबकि हेमबहादुर सिंह जसको घरमा बब्लु श्रीवास्तव बसेका छन्, मिर्जा दिलशाद बेगलाई मार्ने मान्छे, उनकै छोरा प्रबन्ध जङबहादुर सिंह पारसको वरिपरि छन्, उनको आफ्नै छोरा वरिपरि छन्, अहिले उहाँ व्याघ्र वेदनात्मक रूपमा हुनुहुन्छ। भनेपछि कसरी तर युवराज धीराजलाई प्रोपागन्डा पाकिस्तानी भनेर चाहिँ गरिएको छ होइन। जस्तो अझ युनिस अन्सारीसँग जोडेर समेत प्रोपागन्डा गरियो। तपाईँले त्यो युनिस अन्सारीसँग सँगसँगै हिँड्ने चाहिँ तपाईँको चाहिँ जीवराम भण्डारीहरू छन् होइन, उनीहरू स्वयं अहिलेको आरएसएससँग जोडिएका छन्। कस्तो छ सञ्जाल यो, किनभने यो ओपन कुरा हो होइन, यो ओपन सेक्रेट, कसरी प्रोपागन्डा गर्छन् यहाँ होइन। त्यही मिर्जा दिलशाद बेगलाई मार्ने सुटर बब्लु श्रीवास्तव हेमबहादुर सिंहकोमा बसेको छ, तर इन्डिया टुडेले अर्कै मान्छेको तपाईँको चाहिँ के भन्दा ओ अन्तर्वार्ता छाप्छ, मैले मारेको भनेर चाहिँ अर्कैको अन्तर्वार्ता छाप्छ, तर मार्ने अर्कै हुन्छ होइन। यता युवराज धीराजलाई के भन्दा चाहिँ तपाईँको चाहिँ के भन्दा पाकिस्तानसँग जोडेर प्रोपागन्डा गरिन्छ, यो युनिस अन्सारी संसारीसँग जोडेर प्रोपागन्डा गरिन्छ, तर त्यही मिर्जा दिलशाद बेगलाई मार्ने सुटर जसको घरमा बसेको छ ऊ युवराज पारसकै वरिपरि हुन्छ। यो सञ्जाल तपाईँले हेर्नुहोस्। त्यसकारण यहाँ एउटा प्रश्न यहाँ राजतन्त्र गणतन्त्रको होइन होइन। अब यो सबै भएको के हो भन्दाखेरि सेनाभित्र मिर्जाफरहरू होइन, सेनाभित्र एकीकरण विरोधी होइन, मिर्जाफरहरूको बाहुल्यताका कारण यो अवस्था सिर्जना भएको। यसको सार फेरि त्यही नै जान्छ। जब जङ्गी अड्डा मिर्जाफरले कब्जा गरे, मिर्जाफर प्रवृत्तिले कब्जा गर्यो होइन, त्यसको परिणाम यो आजको अवस्था फेरि त्यही नै जान्छ। त्यसैले मैले जहिले पनि भने, तपाईँ विद्या भण्डारीको घर आँगनमा जानुभयो भने तपाईँले राष्ट्रियता भेटाउनु होला, तर कुनै पनि राणाको घरमा राष्ट्रियता हुँदैन र राणाको नुन खाएकाहरूमा पनि हुँदैन। र यो नेपालको संरचना के भयो भन्दा त्यो राणासँग 7 सालमा परिवर्तन त भनियो, तर सबै के भन्दा संरचना उनीहरूसँग भयो। कङ्ग्रेस 1 लाख राणा भयो, दरबारमा 1 लाख राणाका छोरीहरू चाहिँ अब यो गल्ती त महेन्द्रले नै गर्नुभएको छ। त्यसकारण के बुझ्नुहोस् भने राणाको घरमा मात्र होइन, राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन। यो त्यस्तो यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। अब गृहमन्त्रीजी बोल्नुभयो, गृहमन्त्रीजीको पछाडि कस्तो टिम छ होइन, उहाँहरूको बलबुत्ताको पार्ट एउटा भयो, तर उहाँहरूले कम्तीमा पनि यो मिडिया क्षेत्रबाट उहाँहरूले छानबिन, तपाईँ आफै मिडिया ट्रायलमा पर्नु भएको छ। गृहमन्त्रीजीले के बुझ्नुहोस् भने तपाईँ आफै मिडिया ट्रायलमा पर्नुभयो र गृहमन्त्रीबाट राजीनामा दिएर फेरि गृहमन्त्री बन्नुभएको छ होइन। तपाईँ आफै पनि मिडियाको शिकार भएको मान्छे होइन। त्यसले तपाईँले पहिलो दरबार हत्याकाण्डको छानबिन गर्दा यो मिडियाबाट सुरु गर्नुहोस् होइन। मैले अघि नै नाम भने नि तपाईँहरूलाई, जस्तो पर्दाफास भनेर यो अब जस्तो उपन्यासको रूपमा कपोल कल्पित गरेपछि त उद्दिन पऱ्यो नि, इभिडेन्स हुन्छ क्या तपाईँको, जस्तो लेखाइमा इभिडेन्स हुन्छ त्यो इभिडेन्समा नै विश्लेषण हुन्छ। यिनीहरूको त इभिडेन्स पनि चाहिएन, किनभने उपन्यासको रूपमा लेखेर चरित्र हत्या गर्ने, जस्तो पर्दाफास, जस्तो रक्तकुण्ड, जस्तो महानिशा, जस्तो माघ 19 को महाभारत होइन, जस्तो दरबार हत्याकाण्डपछि तपाईँको जुन बाबुरामको, किनभने छानबिन समिति नबन्दै त्यसलाई प्रभावित गर्नका निमित्त विचार सम्प्रेषण गर्ने युवराज घिमिरे जस्ताहरू, यस खालका केही पात्रहरूलाई छानबिनको दायराभित्र सरकारले ल्याउन सक्यो भने लहरो तान्दा पहरो घर्कने हो, त्यो सञ्जाल त तपाईँको झन् त्यहीँ आउँछ। यो फेरि अन्तर सम्बन्धित कहाँ छ भन्दा त्यही तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराउने सेन्टरसँग छ। यो त रेफरेन्स नभएर बोल्न नमिले। एउटा तपाईँको कान्तिपुरमा लामै समय सम्पादक भएको मान्छे, एउटा किताब इन्डियन एम्बेसीले लेखाइदियो, दुईटा किताब चाइनिज एम्बेसीले लेखाइदियो। नाम भन्नु भएन, अब के गर्नुहुन्छ, रेफरेन्स छैन मसँग, हो कुरा होइन, कुरा त्यही हो। यस प्रकारका मिडियाकर्मीहरू पनि यो लहरो तान्दा पहरो घर्कने उसमा चाहिँ सबभन्दा पहिलो तपाईँको चाहिँ यिनीहरूलाई गर्नुपर्छ। किनभने नेपालको मूल तपाईँको चाहिँ एजेन्डामाथि जस्तो मूल षड्यन्त्रलाई डाइभर्स गर्दै मैले यो इन्डिया टुडेदेखि लिएर यहाँसम्मको यो मैले यो विचार यो भिडियो मार्फत किन सम्प्रेषण गरेँ भने, त्यसैले मैले तपाईँहरूलाई भने म पत्रकार होइन, तर म पत्रकार पदम ठकुराठीको सम्पादक र नेपालमा रहेको चलखेल, दक्षिण एसियामा रहेको चलखेल जुन पुस्तक चीन, पाकिस्तान र अमेरिकामा पढाइ हुन्छ, डाक्टर शास्त्र दत्त पन्त, उहाँसँग म सम्पादक रहेर काम गरेको, तर मलाई पत्रकार भन्न लाज लाग्छ। त्यसकारण मैले त्यो पत्रकार महासङ्घको सदस्यता पनि लिइनँ। एकपटक सूचना विभागको कार्ड लिएको थिएँ, त्यसपछि मैले रिन्यू पनि गरिनँ, किनभने यहाँको पत्रकारिता देखिसकेपछि त्यसपछि जस्तो म आफूलाई लेखक पनि भन्दैन, मेरो 1.5 दर्जन पुस्तक छन्, किनभने यहाँ जम्मै फन्डिङ लेखकहरू छन् होइन, मिसनरी छन्। यो फाइन प्रिन्ट नेपाल, यो हिमाल होइन, तपाईँ चाहिँ यो एकता बुक्सबाट आउने किताबहरू हेर्नुहोस्, यो बुकिलबाट आउनेहरू होइन, यो कम्प्लिट गुप्तचरहरूलाई यहाँ लेखाइन्छ हेर्नुहोस् होइन। अनि ती एकदम चर्चाका मिडिया, अनि के भन्दा तिनै पत्रकारले त्यो प्रचार गरिदिन्छन्, फेरि त्यहाँ पनि छ सञ्जाल छ। त्यसले छानबिनको दायरालाई सरकारले अलिक फराकिलो चाहिँ बनाउनुपर्छ। यो अहिले नटुङ्गिए पनि नजिर त भयो नि त, यो छानबिन त फेरि भोलि पनि उठ्न सक्छ। कमसेकम अहिले सरकारले यो तहका किनभने म पहिलो यो मिडियाकर्मीलाई किन गर्नुपर्छ भनेको सबभन्दा अपराधी यहीँभित्र छन् कि होइन। पत्रकारको मुकुन्डो ओढेको छ, विदेशी शक्तिसँग जोडिएको छ। अब तपाईँको एउटा किताब रले लेखाएको, दुईटा किताब चाइनिजले लेखाएको। मलाई हिजो काठमाडौँमा चाहिँ तपाईँको भाडा तिर्न कठिन भएको मान्छे अहिले काठमाडौँमा दुईटा तिनवटा घर छन्, गाडी भएको, त्यसले कहाँ यहाँ अरूलाई मान्छे चाहिँ काउन्ट गर्छ? त्यो त असनको साँडेभन्दा ठुलो छ होइन। जस्तो असनको साँडे आउँदाखेरि बाटो छोडिदिनु पर्छ नि, यस खालका तपाईँको पत्रकारलाई यहाँ बाटै छोडिदिनु पर्ने यो छ। त्यस कारण सरकारको यसतर्फ ध्यानाकर्षण हुन जरुरी छ। धन्यवाद।